तामाङको ज्वाइँ बनाइदिएको छु है साथीहरू। पुला ह्याप्पी बुद्ध जयन्ती। उता दिनु न काकीलाई,
कुरोहरू पढ्दै हुनुहुन्छ।
के भन्छ दिदीको भ्लगमा पुलाको अचार। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। सो हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु। म माया गुरुङ र देश विदेशमा बस्नुभएको सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना। साथीहरू आज चाहिँ बुद्ध जयन्ती रहेको छ र आज चाहिँ बुद्ध जयन्ती चाहिँ मेरो माइतमा आज अब पूजासुजा गर्नु जाने। म चाहिँ बिहानै उठेको छु साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ म बिहान उठ्यो भने मेरो आँखा सुन्निन्छ यत्रो यत्रो। अनि म चाहिँ अहिले बेडबाटै गुड मर्निङ गरेँ किनभने अब आज चाहिँ स्टार्टदेखिकै एकदमै हजुरहरूलाई म सबै हाम्रो अब हजुरहरूलाई पनि सबैजनालाई चाहिँ मेरो युट्युब परिवारहरूलाई चाहिँ ह्याप्पी बुद्ध जयन्ती है सबैजनालाई। अनि अब आज चाहिँ हाम्रो ड्रेसहरू पनि अब कसरी हामीले म्यानेज गरौँ, कति यताउति गरेर ओरेर त्यहाँपछि अनि अहिले हेर्नु होला हाम्रो ड्रेस हामीलाई कस्तो देख्छ होइन। अनि साथीहरू अब रेडी हुनुपर्ने हुन्छ किनभने अब पूजा गर्नलाई अलिकति बिहानै जाऊँ भनेर मैले चाहिँ बिहानै उठेँ कि। अनि हामी चाहिँ अहिले होटेलमा छौँ है साथीहरू। होटेलमा चाहिँ किन फेरि ससुराली आएको बेलामा चाहिँ होटेलमा चाहिँ किन भन्नुहुन्छ भने चाहिँ हाम्रो काँकडभिट्टामा चाहिँ लाइन गएको गए गएको गए गएको गए है। अनि यहाँ यति धेरै गर्मी भएर नसकेर नि साथीहरू राति हुँदो हामी यहाँ होटेल खोज्दै आएर अनि यहाँ बसेको छौँ। अनया छ्याजलो छ्याजलो छोड न कालु न छ्याजलो। Welcome छ हजुरलाई।
एसो फ्याबुला छेजलो
अनाया एकचोटि गरिदिनु न चाना।
एकचोटि
अनाया बाई बाई कम्तीको चाहिँ।
जोतर हुन्छ।
अनि हामी चाहिँ होटलमा छौँ साथीहरू अहिले काँकडभिट्टाको। अनि नानीले गर्दाखेरि नि साथीहरू यहाँ लाइन गएको गए गएको गए गएको गए है। अनि त्यहाँपछि अनि रुखको रुखको रुई गर्मीले क्या अनाया त। अनि हामीलाई त एकछिन त अत्याइदियो नि राति त। आहा आजको मौसम त एकदमै राम्रो छ त हौ। बुद्ध जयन्ती मलाई चाहिँ पिर लागिरहेको थियो साथीहरू। अनि के अरे अब घाम लाग्छ होला ला अनायाको उयसमा, अनायालाई गाह्रो हुन्छ होला भनेर सोचिरहेको थिएँ। कस्तो शीतल भइरहेछ, एकदमै शीतल भइरहेछ। अब हजुरहरूलाई त काँकडभिट्टा त के देखाउनु, काँकडभिट्टा त यस्तै त छ, गाजाङ गिजिङ गाजाङ गिजिङ, होटेलै होटेल होटेलै होटेल है, यस्तो छ। धेरै होटेल छ क्या हाम्रो काँकडभिट्टामा चाहिँ। अनि साथीहरू यही हो, अब हामी रेडी हुनुपर्ने हुन्छ। मलाई चाहिँ खुल्ला मनपर्छ क्या, त्यही भएर म चाहिँ यस्तै बाहिरै मनपर्छ।
हजुरलाई मैले अचारको मेनु पठाइदिएको छु, 1 केजी अनि हाफ केजीको। हजुरले कुन अचार कति लिनुहुन्छ पेमेन्ट गरेर मलाई स्क्रिनसट पठाइदिनुहोस् न अर्डरको लागि।
अब रेडी हुनुपर्ने हुन्छ साथीहरू। अनुप चाहिँ अर्डर टिप्दै हुनुहुन्छ।
अनि
अनि राति निन्दा नलागेर भन्नुहुन्छ भने बुढाबुढी हामी यहाँ तास खेल्दै बसेको क्या, तास खेल्दै बसेको।
हजुरलाई मैले अचारको मेनु पठाइदिएको छु, 1 केजी अनि हाफ केजीको। हजुरले कुन अचार कति लिनुहुन्छ पेमेन्ट गरेर मलाई स्क्रिनसट पठाइदिनुहोस् न अर्डरको लागि।
पैसा पनि यहीँ रहेछ, तास पनि यहीँ रहेछ, पैसा पनि यहीँ रहेछ। तास अब आइसी पैसा छ त यो त
खुजुरा त्यही दिएको छ मैले, खुजुरा भनेको खोइ त कहाँ दोकानबाट होला।
कसले साथीहरू? आइसी पैसा हेर्नु न यहाँ, ए 100 रुपियाँ
ए हुन्छ, हजुर आफ्नै अर्डर नै हुन्छ।
इन्डियन आइसी पैसा।
हाम्रो स्टोर चाहिँ इटली सेन्टर प्लाजा मुनि ग्राउन्ड फ्लोरमै छ। फिल्मको टिकट काट्ने छेउमै पर्छ सब भन्ने पठाउँछ, त्यहीँ आउनुहोस् न।
पहिलाको झन् पहिलाको इन्डियन पैसाहरू यति राम्रो लाग्थ्यो मलाई होइन, ठुलो ठुलो पैसाहरू क्या। अब हाम्रो नेपालको पैसा त हल्का हुन्छ नि त होइन, अनि उयो जस्तो नरम हुन्छ नि त।
हाम्रो फान त कुरियर हुँदैन, युके र यो हङकङ मात्रै हुन्छ।
इन्डियाको पैसा चाहिँ कक्रक्क हुन्छ नि त, ठुल्ठुलो हुन्छ कि पैसा खेलाए जस्तो लाग्ने क्या।
नेपालबाट फान चाहिँ कुरियर छैन अचारको।
अहिले चाहिँ सबै चेन्ज भएको छ, यत्रो यत्रो आएको छ। अहिले पनि 500 रुपियाँ आइसी पनि यत्रो यत्रो छ। पहिला पहिला त ठुल्ठुलो थियो, 100 रुपियाँ कत्रो ठुल्ठुलो थियो। अनाया बोल्दैन अरे साथीहरू, अब अनायासँग नबोलौँ ल, हामी नबोलौँ ल। छ्याजलो पनि गर्दैन अनायाले।
छेजलो गर्छ अरे, छेजलो गर, छेजलो छेजलो ल गर।
ओ
अबे देख्यो गर्छ,
न छान एकचोटि फेरि गर्ने त छ्याजलो,
कहाँ बारम्बार छेजलो हुन्छ त नि।
एकचोटि गर्नु त, रिसाएको।
गर्छ अरे, गर्छ।
ल ल ल ल
अब घर आएको धेरै अप्सन नलाऊ है।
कस्तो लागिरहेको छ तामाङ ड्रेस लाउन पाउँदाखेरि है।
ल दामी लागिरहेछ। अब कहाँ जाने?
अनायालाई चाहिँ मैले साथीहरू पुरा गर्मी छ हो, त्यही भएर नलाइदिएको। अनुपलाई चाहिँ आज तामाङको ज्वाइँ बनाइदिएको छु है साथीहरू। आपा पनि यस्तो ह्यान्डसम भएर आउनुभएको छ। आपालाई पनि टोपीले नै राम्रो देखेको छ हौ आपालाई चाहिँ।
ज्वाइँलाई चाहिँ टोपी नलाउने कपालले भ्याएन। अनि आइसमा है गुरुङनी खै तामाङनी हेर्नु कस्तो दिएको छ।
टाउको
ल आइसमाको आउटफिट यस्तो छ, हेर त।
ल अब हामी जाउँ सिजर हतार भइसक्यो।
तामाङको जोइ भएपछि त यति कुराको खै फ्याफुला भनेको सबैजनालाई।
ला स फ्याफुल्ला
ल साथीहरू, मेरो चाहिँ हजुरहरूलाई देखाउनै बिर्सेछु हौ। म पनि सेम, आइसमा र मेरो चाहिँ ड्रेस सेम छ साथीहरू,
सेम ए टु जेड एउटै
एउटै ड्रेस छ। अब हामी जानुपर्ने हुन्छ गुम्बा पूजा गर्न, रेलीमा पनि हिँड्नुपर्ने हुन्छ साथीहरू। त्यही हो। अब के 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 छ बोक्नुपर्ने? चार्जरहरू सबै
सबै छ।
चार्जर बोक्नु अरू केही बिर्स्यो?
है। मोबाइल
चार्जर बोक्नुपर्छ भाइ?
बोक्नु पर्दैन होला।
नबोक्नु पर्दैन, पर्दैन किन बोक्नु?
ल हुन्छ कालु मोबाइल बोक।
मोबाइल बोक।
लाग्यौँ साथीहरू। आज चाहिँ हाम्रो आइसमा र मेरो चाहिँ एउटै ड्रेस, एउटै कानको छ, स्यान्डल पनि एउटै। आज चाहिँ हामी, म अलिकति मोटी भएर मात्रै, नभए हामीलाई पहिला चाहिँ म लुती हुँदा ट्विन्स जस्तो देख्थ्यो, अहिले चाहिँ देख्दैन। अहिले चाहिँ मामु छोरी नै देख्छ साथीहरू।
फ्याफुल्ला बाटो छोरा।
आज अब हाम्रो तामाङ ड्रेस कति राम्रो देखेछ कालु तिमीलाई। मैले चाहिँ धेरै वर्ष पछि लाएँ साथीहरू आफ्नो ड्रेस चाहिँ, आइसमाले चाहिँ फर्स्ट टाइम हो। हामी चाहिँ अहिले अब यहाँ बत्ती बाल्दैछौँ आउने बित्तिकै। अनि हामी चाहिँ अहिले गुम्बा आइसक्यौँ साथीहरू। गर्मी कत्तिको छ हौ, बाउ छोरीले उहाँ बत्ती बाल्दैछ, हामी बाउ छोरीले यहाँ बत्ती बाल्दैछौँ। डोब्नु हुन्छ कता हुन्छ घुम्नु? अब हामीले उयो गरेर धोएको छैनौँ नि।
अहिले गर्नु।
घुम्नु घुम्नु। ल साथीहरू, मैले चाहिँ अब यहाँ छ्याङ खाँदैछु होइन। ल ल ल ल ज्वाइँ आऊ न, चेस गरौँ यो। ल साथीहरू, अहिले चाहिँ हामी गुम्बामा छौँ। अनि के अरे हामीले चाहिँ खाएको चाहिँ यो चाहिँ साथीहरू लस्सी है।
प्रसाद
हामीसँग चाहिँ यहाँ चना छ, प्रसादहरू हजुरहरूलाई म देखाउँदैछु। अनि यहाँ चाहिँ पापड। फर्स्टमा चाहिँ इन्ट्रोडक्सन चाहिँ मेरो बडी मेरो बडी। अनि त्यसपछि यहाँ सलाद छ, अनि यहाँ खाना, अनि दाल, अनि यो अचार, यो पनि अचारै हो, यो सब्जी सब्जी सब्जी, अनि यो पनि सब्जी नै छ, उटेला आलु, अनि यो पनि सब्जी नै छ, यो पनि सब्जी नै छ साथीहरू। अनि उतापट्टि चाहिँ यहाँ खिर छ, खिर पनि मैले देखिरहेको थिएँ। यता पनि खिर छ। अब कति सबैजनालाई यहाँ चाहिँ ए ल बस्छ तिमीहरू है, यो पनि खिर छ। अनि साथीहरू अहिले चाहिँ हामी यहाँ गुम्बाभित्र छौँ। अनि यहाँ चाहिँ हाम्रो प्रसाद है, सबैजना यहाँ चाहिँ हाम्रो अब यहाँ दिनुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो सबै मिटिङ भइरहेको छ। ल हाम्रो प्रसाद आइपुग्यो।
हानिहाल्नुपर्छ होइन
अनया पनि खान्छ, अनयालाई पहिला दिनु न खिर,
नानी?
अनयालाई चखाइदिनु न, अनयालाई चखाइदिनु न प्रसाद चाहिँ पहिला।
आउनु, हामी बनाउँदैन
प्रसाद त्यो चाहिँ हुन्छ। ल
चाको यहाँ त
नानी, सब्जी पिरो हुन्छ है।
खानु, प्रसाद खानु, साना खानु खानु, प्रसाद खानुपर्छ त साना।
त्यति
लामा गुरुहरू आउनुभयो।
ल हामी चाहिँ प्रसाद खाँदैछौँ साथीहरू। आमा गर्मी यस्तो गर्मी छ अहिले भर्खर पढाइ हाम्रो चाहिँ अब पूजा सकिसक्यो, अनि त्यही भएर अब यहाँ गुरुहरू पनि आउँदै हुनुहुन्छ।
त्यो खाएर नि खाना पनि खानु
हाम्रो गुरुहरू खाना अब खाना खान बसिराख्नु छ। ल सबैजना गुरुहरूलाई चाहिँ फ्यापुला ह्याप्पी बुद्ध जयन्ती। यो चाहिँ हाम्रो सबै बुद्ध जयन्तीको चाहिँ यो लाएको चाहिँ सबै लुङदार हो। हाम्रो चोकैभरि सबै चोकैभरि यो हाम्रो काँकडभिट्टाको यो चोक चाहिँ उता बोर्डर जाने चाहिँ साह्रै राम्रो छ हौ बाटो चाहिँ, विदेश जस्तो लाग्छ मलाई त।
बाटैभरिमा आएको छ है पुरा है, जस्तो लाग्छ होला है।
त्यो गुज्रुक्क हेर्ने बानी भएर होला कि साथीहरू।
त्यहाँ अड्दैन अडेको त
लुन्द्रा हेर्नु न यहाँ हाम्रो कस्तो दामी देखेको। ल अब
यसलाई के लुङ्गार हुन्छ
यति सफा शेरको छोरी अब शेरमा।
शेरमा
अरे बस न,
फोहोर छ नि त,
आइसमा Anaya
बस बस। Anaya Anaya Anaya, hi
खै यो
मुनिबाट देखाउ न।
hi hi Anaya, Anaya hi. हो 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 हो, खालि हो गरो बसो, हो गरो।
ल लाग्नु हजुर। ल है। हस् हो त।
अब साथीहरू अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ, तर आज हामी लाग्नुपर्ने हुन्छ। त हामीलाई चाहिँ आज दिनभरि आप्पाले घुमाएको घुमाइ गर्दै हुनुहुन्छ क्या, किनभने अब हामी घुम्न आएको वनबाट खुट्टा कट कट खाएर यस्तो हुन्छ साथीहरू। तर आज मौसमले चाहिँ एकदमै धेरै हामीलाई एकदमै धेरै मौसमले ल घुम भन्नुभएको छ। आहा यसमा ल आऊ तिम्रो फुल
भगवान।
यहाँ आऊ, देख्यौ माथि हाँगालो अन माथिबाट उयो हालिदेऊ न, ढुङ्गा हाल्यौ न, यहाँ देखेन फुल
के जाने अगाडि जाने
फुल देख्यो त, यी त्यही फुल हो त, झर्ने फुल हो।
होला कि खै होइन होला।
होइन होइन, त्यो देखिन्छ तर होइन, त्यो
झन्डै फुल भनेको त्यो उयो पारिजात,
यो पारिजात हो,
होइन,
पारिजातको त बोइलर हो यो।
बोइलर हो।
त्यो चाहिँ होइन। पाइजात त्यतिखेर हुँदैन नि,
त्यो चाहिँ होइन बोइलर त्यो।
आहा झर्छ त।
मजाले हाल न,
त्यो पाइजात चाहिँ होइन क्या।
त्यस्तै खालको तर यो।
यो फुल जानु पर्छ नि।
ए साथीहरू हाम्रो पुरानो पुल चाहिँ यो हो, हेर्नु न है, यो पुरानो पुल हो। यहाँ चाहिँ हामी अब पानी पर्दैन जस्तो हुन्थ्यो क्या साथीहरू। पहिला अब हामी सब्जीहरू लिन आउनु पर्यो भने त पान्डिङै जान्थ्यौँ, सस्तो मस्तो होइन, सब्जीहरू किन्न ओर्न सबै हामी पान्डिङैबाट जान्थ्यौँ। अब अहिले चाहिँ हामी यो ठुलो नयाँ पुलमा छौँ, उता चाहिँ सानो पुल, पहिला पुरानो पुल र अहिले यो चाहिँ नयाँ पुल भयो क्या। अनि यसो यहाँ बुढालाई लिएर आएको। अब हाम्रो हत्तपत्त इन्डिया जानुपर्ने काम हुँदैन नि त। अनि फेरि हाम्रो एउटा कुरा चाहिँ के भने अब जहिले काँकडभिट्टा आउँदाखेरि चाहिँ हामीले आइडेन्टिटी चाहिँ बिर्सेकै हुँदो रहेछौँ क्या, जे कुरा पनि खालि कहिले कहिले लिएर आउँदैन रहेछौँ। नभए हामी यसो पान्डिङहरू घुमेर आउँदा पनि रमाइलो हुन्थ्यो, खालि आइडेन्टिटी बिर्सेर आउँदो रहेछौँ क्या साथीहरू। अब यहाँ चाहिँ सबै फेरि अब भिड हुन्छ उतापट्टिको चाहिँ, यहाँ चाहिँ पुरा त्यता चाहिँ सिटी मात्रै
ओ यो चाहिँ इन्डियाको टोटो हो, यो नेपालको
इन्डियाको फ्ल्याग हेर्नु न त्यहाँ, कस्तो खतरा छ है।
हो। अनि हाम्रो नेपालको पनि चाहिँ के कमी छ र,
सशस्त्र क्याम्प पुलिस
कस्तो खतरा छ हाम्रो नेपालको पनि। आम्मामामामा के विधि हो यो त। उता दिनु न काकीलाई, दिला दिन्न नानी।
के हुँदैन
यहाँ हेर्नु न यहाँ, अँ कति सानो बाछा,
बाछी आ बाछी
यहाँ बाख्रा।
बाछी होइन बाछा हो। कहाँ चढ्नु पाएको छैन हौ आपा।
ऊ पर पर ए
एकछिन एकछिन त्यसलाई त्यही त न वेस्ट हुन्छ है, नपाकेको चाहिँ नटिपौँ है।
नपाएको त नटिपौँ है।
खै खै एकछिन
गुल्लु,
हेर्नु यता ल्याउनु त बाबा,
मैले गुल्ले भेट्यो।
हो
गुल्ले
हो, मलाई दिनु न त।
एकछिन म हेर्छु छोरी, पहिला नखाउ न।
यो
एकछिन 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 खोइ यहाँ हेर्नु साथीहरू, अब सिजनको लिची
नखाऊ होइन,
यस्तो काँचो नखाउ न माया,
हेर्छु।
यो अमिलो यता देखौँ गुल्ले म टिपिदिन्छु ल।
होइन होइन आपा नटिप्नु त,
काँचो काँचो
काँचो छ
नटिप्नु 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 हुँदैन, भोलिपर्सि भोलिपर्सि वेस्ट हुन्छ के।
ल, एउटा खान्छु नि त हौ, वैस होइन कि छोरी, यो खाऊ त लु। यो ए यो न अमिलो अमिलो
माया, प्लिज नखाऊ।
जस अमिलो भयो भने साथीहरू सिजनको टेस्ट गर्न पाएँ फर्स्ट चाहिँ सुरुमा।
टेस्ट गर्यो, काँचो भए पनि होइन,
अर्ग्यानिक
अर्ग्यानिक।
बेच्दैन, जति टिपेर खाऊ।
म त अनि कस्तो मजा आउँछ टिपेर खान।
तपाईँहरूको पनि छ नि लिची?
फलेन योपाल, उयो
यसो रुखै काटेको,
म पठाइदिन्छु गाडीमा।
रुखै काटेको।
रुखै काट्यो भाइ, अरू छैन। कसो छ
गुल्लो गुल्लो
आम्मा, मायाको फ्यान अरे। सबैजना ग्रुपिङमा। के हो नाम?
सपना।
सपना। तिम्रो सब्सक्राइब गरेको छ?
साइदा।
को कोले गरेको छैन?
मैले गरेको।
गरेको छ? ल त्यो कता गरेको हेरौँ त घरमा।
फोन त उता यसकोबाट खिचेको।
ल सबैजना आयो भन्थ्यो। ल म ग्रुपिङ खिचिदिन्छु सबैको। ल एकजनाको फोन ल्याऊ त, म ग्रुपिङ खिचिदिन्छु।
आऊ सबैजना आऊ, एकजना एकजना फोन लिएर।
ल
दिदीलाई सबैले सब्सक्राइब गरिदिनु भन्नु।
दिदीको बिजनेस के छ थाहा छ?
बुढाको अचार।
ल thank you.
उसले चाहिँ हेर्दो रहेछ। ल ओके, बाई बाई।
बाई।
अनया चाहिँ हेर्न, अनया चाहिँ
सब्जी बोकेर आउँछु हौ।
सब्जी चाहिँ ल्याउन ल बोल है।
Welcome Shri मेरो च्यानलमा तिमीलाई।
नमस्ते भन,
साथीहरू मेरो चाहिँ भदैनी, अनि मसँग चाहिँ खालि फोनमा मात्रै बोल्ने भदैनी हो, छेउमा आयो भने चाहिँ लजाउँछ। खै फ्याफुला श्री, खै जिवा गरेको श्री, जिवा गर त।
यो गर।
अब श्रीलाई सबैजनाले माया गर्नु है। मेरो श्री कति ज्ञानी पो छ त, बाटी छ कि अहिले बोल्दैन क्या श्री। श्री खोइ बोलेको? अन्त कस्तो नबोलेको, यस्तो बाटी छ साथीहरू, यस्तो बाटी छ होइन। मलाई भिडियो कल गर्छ कि, अनि आगे फुपालाई दिनु त भन्छ, अनि फुपालाई दियो भने फुपा आङ्गीलाई चुम्मा खानु त भन्छ, सिकाउँछ फुपालाई।
खै इन्टरभ्यू
अनि खोइ त नि अहिले श्री कति क्लासमा पढ्छ भन्देऊ न यहाँ, भन न। हजुर युकेजी हो। अनि भन न तिमी कति वर्ष पुग्यौ भन न। अनि श्री तिमी ज्ञानी हो कि होइन भन त? ज्ञानी हो नि होइन? ज्ञानी हो नि। साथीहरू मेरो भदैनी लास्टै ज्ञानी छ, बाटी चाहिँ यस्तो बाटी छ। अनि मेरो त भदैनी फेरि टिकटक स्टार पनि हो नि फेरि होइन? टिकटक त खतरा बनाउँछ नि होइन मेरो भदैनीले। बनाउँछ भन। श्री किन नबोलेको?
अघि नै आउनु
आमै डिम्पल खै हाँस त, अबै डिम्पल बस्दो रहेछ।
के हुन्छ
भुइँ कस्तो राम्री हो मेरो भदैनी त खै। अम्मो अनि जहिले हेर्छ कि हेर्दैन आङीको भ्लग? आङीको भ्लग जहिले हेर्छ। अब यो भिडियो भोलि हेर्नु, अनि त्यहाँपछि नै आङीको भ्लगमा अनि श्री पनि आउँछ हो।
अचार खुवाइदिएको।
अचार पनि मनपर्छ? हेर्छौ अचारको? लु भन त, लु भन, लु भन, लु भन त, हाम्रो अचारको नाम के हो? छिटो भनिदेऊ त लु, हाम्रो अचारको नाम के हो?
खै खै।
फुपाको बुढाको अचार हेर्छु कि हेर्दैनौ? हेर्छौ? हो। ए उसलाई क्यामेरा अगाडि भयो भने चाहिँ साथीहरू ओ एकछिन उसलाई अलिकति उयो गर्न दिनुपर्छ अरे क्या, अलिकति फ्रेस हुन दिनुपर्छ अरे क्या। एकछिन ऊ खुलेकै छैन। 1 2 3 एक्सन। Shri Shri robot भयो श्री।
किन नबोलेको अरू बेला त माया आङी गर्दै थियो अघि पनि।
अन्त अरू बेला कस्तो
मेरो आङी हो भन न।
अनि खै त नि आङीलाई सबैले माया गरिदिनु, सब्सक्राइब गरिदिनु पो भन्नुपर्छ त। ल साथीहरू हामी चाहिँ आइसकेको छौँ। मेरो चाहिँ जेठा बडा बाउ, अब दुईजनै हुनुहुन्छ मेरो चाहिँ, हाम्रो चाहिँ जेठा बडा बाउ यहाँ हुनुहुन्छ है। ल स्वागत छ बडालाई पनि मेरो भ्लगमा। अनि हाम्रो बडी, स्वागत छ बडीलाई पनि, नमस्ते। अनि साथीहरू म चाहिँ अब ससुराली, मेरो बुढा चाहिँ ससुराली आइसकेपछि चाहिँ अब आज त के म सक्दैन नि फेरि यो मान्छेलाई आज।
कोक ल्याइदिए त कान्छी।
यो मान्छेलाई 2 दिन भयो साथीहरू छोइसक्नु पनि भएको छैन। ससुराले आइसकेपछि त अब ज्वाइँको त कुरै नगर्नु साथीहरू। अनुप त अब त ओभर खतरा भइसकेको नि, ठुलो स्वरले बोल्नै हुँदैन अनुपसँग त। फेरि मैले आज यो ड्रेस लाएको, आज हाम्रो तामाङको ड्रेस लाएको, उसलाई सिर्फ यति मात्रै सिकाएको छौँ हामीले, फ्याफुला र के सिकाएको छौँ, लासो फ्याफुला, त्यति मात्रै सिकाएको छौँ हामीले।
जसलाई के भन्नु भइछ
ल भयो, ल बाहिर।
अनि साथीहरू अब ससुराले आइसकेपछि त उसलाई इन्जोय गर्नु पऱ्यो नि त होइन। अनि यो चाहिँ मेरो बडाबडीको घर हो साथीहरू।
खानुलाई चिया खाने, चिया बनाउने
अनि मेरो भदैनी हेर्नु भने होइन, यति पार्टी छ, यति पार्टी छ मेरो भदैनी होइन। अनि त्यहाँपछि नि हाम्रो भाउजू हुन्छ, बहिनी छ है।
त्यही त
अनि साथीहरू अनि मेरो बहिनीहरू ओ है त्यो त आइसमा र त्यो त उस्तो चाहिँ बरु तँलाई जित्छ त।
न्यानो ना
भयो।
यस्तो छ,
पीछे पीछे तो देखो।
यस्तो छ साथीहरू हेर्नु त, कन्या केटी भएपछि लज्जाइहाल्छ क्या। मेरो बहिनी चाहिँ सानै उमेरको साथीहरू, सानै छ। ऊ हो के अरे आन्टी र छोरी चाहिँ उत्रा उत्रै छ, लजाउँछ क्या, क्यामेरामा आउनै मान्दैन साथीहरू।
एउटा कुसन ल्याउ त।
ल साथीहरू अघि भाग्ने चाहिँ यही मेरो बहिनी हो होइन, मेरो चाहिँ बडाको छोरी हो, हामी चाहिँ दिदी बहिनी। अनि मेरो यसो र मेरो पहिला एउटै अनुहार थियो साथीहरू, अहिले चाहिँ मेरो गालामा मासु प्याक भएर चाहिँ अलिक अर्कै टाइपको देख्छ।
दिदी
अनि ल स्वागत छ मेरो बहिनीलाई मेरो भ्लगमा, फर्स्ट टाइम हो मेरो बहिनी चाहिँ।
नमस्कार।
नमस्कार, म सारिका तामाङ।
होइन
यो चाहिँ अलिकति क्यामेरा फेस उयो गर्दैन सक्दैन साथीहरू, सोसियल मिडियादेखि अलिकति टाढो छ।
के गरेको
के भन्छस् दिदीको भ्लगमा?
के भन्नु? बुढाको अचार
दिदीलाई सपोर्ट गर्नु भन्,
योभन्दा कति भाइरल हुनु भइसक्यो।
दिदीलाई माया गर्नु, सपोर्ट गर्नु भन् सबैजनाले।
माया गर्नु, बुढाको अचार किनिदिनु, खाइदिनु। अरू मलाई थाहा छैन।
बात तो सही है। दौड़ना तो पड़ता है।
जो चाहिँ तैँले खाएको छस्?
म भेज हो।
यो त भेज हो साथीहरू, भेज हो, एकदम प्योर भेज हो है।
कति टल्केको अनुहार,
राम्रै छस् नि त।
बुढी भइसक्यो भयो।
तँ र के अरे यो र के अरे मेरो आइसमा उस्ता उस्ता देखिने के, उस्ता उस्ता देखिन्छ।
यो काट्न नि मिल्छ, काट।
के को काट हुन्छ तेरो यो कुनै कट हुँदैन यो, बुझिस् नि, कुनै कट हुँदैन।
फेरि एकपल्ट राम्रोसँग बोलेर
ल ल आइज, म कट गर्छु ल।
कसम
कस्टम काट्छु ल, आइज।
आउँछ।
पिसा फेरि आउँछस्
ये तो लेटेस्ट न्यूज है।
तँ? यति साह्रो डराएको चाहिँ किन भन् त, अप्ठ्यारो मानेको जम्मा।
मेरो ब्याचलरको रिजल्ट आउँदा नि मलाई यस्तो डर लाग्थेन।
ल
अब
कस्तो कामेको है केटी। ल 1 2 3 गो। ल साथीहरू अब यो चाहिँ मेरो बहिनी होइन, अनि हामी चाहिँ दिदी बहिनी। पहिला चाहिँ मैले अघि पनि भनिहालेँ हजुरहरूलाई होइन, यसको र मेरो सेम फेस हुन्थ्यो, तर अहिले म मोटाएर चाहिँ अलिक अर्कै देख्छ होइन। यसको दाँत फेरि खतरा थियो, अलिक अलिक मिलेको छ, राम्रो छ दाँत।
काली न काली
अनि साथीहरू मेरो बहिनीले दुई शब्द चाहिँ केही भन्न चाहन्छ, के भन्छस्?
केही भन्दिनँ,
यस्तो भन्छस् त अनि भन्न त दिदीलाई यस्तो सपोर्ट गरिदिनु ओर्नु अनि त्यो कहाँ हुन्छ त त्यसरी?
लाइभ भइरहेछ।
होइन कट गर्न मिल्छ, लु भन्छु
केही भन्दिनँ। मोटी ढ्याक्सी।
यस्तो हुन्छ त दारी
अनि मेरो चाहिँ किन बिला गरेको त अघि? कसम खाने, कसम खाने, अघिको डिलिट हुन्छ,
कसले बिला गर,
नेभर।
अघिको डिलिट हुन्छ अनि मात्रै।
कुनै डिलिट गर्दैन, हाल्छु सब हाल्छु। यहाँ राम्ररी बोल्छ बोल्दैन?
कसको तारिफ?
ल आन्टी र छोरी त सेम देखेको, ल सेम देखेको क्या।
मेरो पो छोरी हो कि क्या हो?
सेम देखिरहेको साँच्ची म सेम देखिरहेको छु।
होइन होला।
ल यो सबै कट हुन्छ कि?
दिदी तपाईँ घरमा जान्न ल।
अब चाहिँ मैले के भन्छ,
मेरो यस्तो बिल्ला बिल्ला हानेको छ कि सबै हाल्न लाग्यो।
म आइसमा कट गर्दिनँ भन त।
हो भन्नु,
अनि ल भन दुई शब्द के राख, तारिफ होइन
कसको तारिफ गर्नु?
कसको तारिफ हो?
हौ, दुई शब्द मेरो के अरे युट्युब परिवारसँग बोल भनेको।
तारिफ गर
यसो यस्तो त अब फर्स्ट टाइम हो नि त मेरो युट्युबमा।
के भन्नु?
अनि यसो बहिनी, ए बहिनी बहिनी पनि रहेछ मायाको भन्ने हुन्छ न, अनि बोल
के चाहिँ भन्नु? के चाहिँ तारिफ गर्नु अरे? के तारिफ भन्नु?
छिटो
न मैले चाख्नु पाएको छु बुढाको अचार।
चाख्छस् त। अनि भेजिटेरियन
कटरको बनाएर पठाउनु पर्यो
कटर
अनि मात्रै कटर हुन्छ।
मसरुमको कटहरको ल भेनालाई भन त, तेरो भेनालाई त आफै भन।
भेनालाई भनेर।
ल भन,
मेरो लागि चाहिँ कटहरको अचार।
तैँले अब यही भन्छस् त मेरो लागि कटहरको। मसँग कुरा गर्न त्यो चाहिँ यहाँ अर्को चाहिँ यहाँ के भन्, दिदीलाई सपोर्ट गरिदिनु भन्, छिटो दिदीलाई सपोर्ट गरिदिनु भन्।
ल ल हस्।
ल ल।
साले दारे त्यो त यस्तो म बिल्ला हान्छु नि साथीहरू देख्नु भयो नि होइन, ए बोल्नु जान्दैन यो।
मलाई थाहा छ क्या, मलाई थाहा छ बिल्लै गर्छ भनेर।
अहिले चाहिँ हामी चाहिँ यहाँ चाहिँ अब बुद्ध जयन्तीको यो दीप प्रज्वलनमा आउँदैछौँ साथीहरू, आइसकेका छौँ।
दीप प्रज्वलन
अब हामी यहाँ बाल्नेछौँ। हामी चाहिँ अलिकति छिटो आयौँ, अलिकति कि छिटै ठिकै छ यतिखेर, ठिक्क टाइममा छ।
ठिकै टाइममा
मोबाइल हातमा छ छैन नानु। ल ह्याप्पी बुद्ध जयन्ती।
ह्याप्पी बुद्ध जयन्ती। कहाँ बाल्ने हो?
उ त्यहाँ राखौँ न।
साथीहरू, आज चाहिँ हाम्रो काकडभित्तामा दियो बाल्ने कार्यक्रम भइरहेछ। आज के अरे बुद्ध जयन्तीको दिन हाम्रो यहाँ गुरुहरू पढ्दै हुनुहुन्छ। एकदम रमाइलो है
यो चाहिँ हाम्रो एकदमै हेर्नु न सबैजना यति क्राउड छ, यति क्राउड भइरहेछ यहाँ।
काकडभित्ता त पुरै।
मेरो बिग फ्यान अरे, हेर्नु न सानो मान्छे
ए हो, बिग फ्यान हो।
जस्तो नि एकदम सन्चै।
तेरो बिग फ्यान हो, तेरो बिग फ्यान हो।
भ्लगमा हाई गरे खोइ त आउनु छैन त।
बोल्न भए देखिरहेको हाम्रो माया गुरुङ हौ,
हेलो हेलो।
यता हाम्रो चोइस सर। म फुल साथीहरू, यहाँ हाम्रो यो काकडभित्तामा चाहिँ एकदम रमाइलो भइरहेछ अहिले। ससुरालीमा चाहिँ यस्तो भइरहेछ है काकडभित्तामा अहिले बुद्ध जयन्तीको दिन चाहिँ यस्तो दीप हाम्रो दियो बालीवरी यसरी मनाउँदैछौँ।
ल साथीहरू हामी चाहिँ रुममा आइसक्यौँ। एकदमै थाकेको छु साथीहरू, एकदमै धेरै थाकिसकेको छु। यति इन्जोय गऱ्यौँ साथीहरू, यति धेरै इन्जोय गऱ्यौँ, यति रमाइलो भयो साथीहरू, यति धेरै रमाइलो भयो आज बुद्ध जयन्तीमा त यति धेरै वाइल्ड टाइपले।
Enjoy Buddha Jayanti. First time Buddha जयन्तीमा ससुरालीमा आएर यस्तो दामी भयो काकडभित्तामा नि यस्तो वाइल्ड मजा भयो बुद्ध जयन्तीमा।
बाबा रमाइलो भयो है।
अझ तामाङको ड्रेस लगाएको, त्यसपछि सबै मायाको भाइ दिदी सालीहरू सब।
मेरो त साथीहरू यति धेरै मेरो आफ्नो ठाउँमा होइन यति धेरै माया गर्नुहुन्छ मलाई सबैजनाले होइन, सबैजना।
अनि मैले फर्स्ट टाइम देखेको बुद्ध जयन्तीमा यस्तो रमाइलो बेलुका क्या दियो बालेर आफ्नो
यति धेरै रमाइलो गऱ्यौँ है। अन्त त्यसपछि नि मलाई चाहिँ एकदमै धेरै हाम्रो आफ्नो मेरो ठाउँमा जन्मदिने ठाउँमा होइन आएर मैले सबैजनासँग बुद्ध जयन्ती मनाउनु पाउँदाखेरि अनि सबै मेरो युट्युबमा सबै जोइन भएको मेरो सम्पूर्ण मेरो युट्युब परिवारहरूले सबैजनाले मलाई यति धेरै माया र सपोर्ट दिनुभएको छ नि त। अब यति धेरै आम्मामा आज त यति धेरै क्राउड थियो नि साथीहरू, के अरे माया दिदीको भ्लग हेर्छु भन्ने आम्मामा यत्तिकै हुनुहुन्थ्यो क्या, माया बहिनीको, माया दिदीको, माया छोरीको भ्लग हेर्छु म भनेर यति खुसी लाग्छ आफ्नो ठाउँमा यति माया पाउँदाखेरि साथीहरू, यति धेरै गर्व लाग्छ आफूलाई आफूलाई क्या, एकदमै भाग्यमानी सोच्छु क्या साथीहरू।
आफ्नै ठाउँमा।
सो हजुरहरूले अब मैले अलिअलि चाहिँ हजुरहरूलाई देखाएकै नै छु होइन। अनि अब नानीसँग हिँड्दाखेरि साथीहरू हजुरहरू बुझ्नु नै हुन्छ होइन, राम्ररी भ्लग पनि ल्याउन पाउँदिनँ होइन, त्यसको लागि चाहिँ एकदम धेरै सरी। अनि हाम्रो भ्लगलाई यति धेरै माया गरिदिनुहुन्छ हजुरहरूले सबैजनाले, एकदम हामी गुरुङ फ्यामिलीबाट चाहिँ हजुरहरूलाई धेरै हृदयदेखि हजुरहरूलाई धेरै माया खालु। अब नानीको खाना पाक्दैछ साथीहरू। ल आजको भ्लग चाहिँ यहीँ नै इन्ड गर्न चाहन्छु। Okay, bye bye.
Bye.